अहिले पूर्वाधारको विकासले यसरी गति लिइरहेको छ कि समग्र नेपालको विकासको गतिभन्दा भैरहवाको विकासको गति धेरै अगाडि देखिन्छ। पछिल्लो समय भैरहवामा स्वास्थ्य क्षेत्रको विकासले पनि उच्च गति समातिरहेको देखिन्छ। भैरहवा अस्पतालको सहर बन्दैछ। लुम्बिनी प्रदेशको स्वास्थ्य उपचार केन्द्रका रूपमा रहेको सहरमा पछिल्लो समय अस्पताल खुल्ने क्रम वात्तै बढेको छ। भैरहवामा मेडिकल शिक्षा अध्ययनका साथै विशिष्टकृत उपचार उपलब्ध छ। भैरहवामा अहिले ठूला अस्पतालसँगै पोलिक्लिनिक खुल्ने क्रम पनि बढेको छ, जसले गर्दा भैरहवा लुम्बिनी प्रदेशको मेडिकल सहर बन्न लागेको हो। भैरहवामा 91 वर्ष अघिदेखि अस्पताल विस्तार हुने क्रम सुरु भएको पाइन्छ। सबैभन्दा पुरानो भीम अस्पताल हो। यसको सुधार र सेवा विस्तारले निजी क्षेत्रलाई पनि प्रेरित गर्दै गएको देखिन्छ। जसमध्ये सबैभन्दा पुरानो लुम्बिनी नेत्र विज्ञान अध्ययन संस्थान तथा रिसर्च सेन्टर श्री रणअम्बिका शाह आँखा अस्पताल हो। 2039 सालमा सञ्चालनमा आएको थियो। स्थापना कालमा भीम अस्पतालकै प्राङ्गणमा दुईवटा कोठा र 4 जना कर्मचारी राखेर सुरु भएको यस अस्पताल आज नेपालकै सबैभन्दा ठूलो आँखा अस्पताल मध्येको एक बन्न सफल भएको छ। 250 शैय्याको यस अस्पतालले दैनिक 800 ओपीडी बिरामी र 70 देखि 175 सम्म शल्यक्रिया गर्दै आएको छ। पछिल्लो 6 महिनाको तथ्याङ्क हेर्दा यस अस्पतालले 1,70,000 बढी बिरामीको उपचार गरेको देखिन्छ भने 18,000 बढीको शल्यक्रिया गरेको देखिन्छ। अस्पतालका व्यवस्थापक प्रकाश रायमाझीका अनुसार अस्पतालमा आउने कुल बिरामी मध्ये 60% भारतीय छन् भने 40% नेपाली रहेका छन्।
मेडिकल सेक्टरमा भैरवा चाहिँ अहिले अग्रणी भूमिकामा अगाडि बढिरहेकै देखिन्छ। हाम्रो त 42 वर्ष पुरानो संस्था हो लुम्बिनी नेत्र विज्ञान अध्ययन संस्थान, र यो लगायत अरू संस्थाहरू पनि अहिले राम्ररी इमर्ज भएर आइरहेकै छन्। अब आँखाको सेक्टरमा कुरा गर्दाखेरि चाहिँ लुम्बिनी नेत्र विज्ञान अध्ययन संस्थानले प्रत्येक वर्षमा यही हस्पिटलबाट मात्रै यसको पेरिफेरीलाई छोडेर हामीले 3,35,000 जति बिरामीको प्रत्येक वर्ष सेवा दिन्छौँ। त्यसमा सर्जरी लगभग 30,000को हाराहारीमा हामी सर्जरी गर्छौँ। विशेष गरेर चाहिँ मेडिकल टुरिज्मलाई हेर्ने हो भने चाहिँ आँखा क्षेत्रमा हामीले हिसाब मात्रै गऱ्यो भने लगभग 60% 40%को रेसियोमा चाहिँ नेपालीहरू छन् भने 60% हामीले चाहिँ बाह्य देशहरूलाई सहयोग पनि गर्दै आइरहेका छौँ। अब सर हेर्दाखेरि चाहिँ आँखा स्वास्थ्य क्षेत्रले भैरवाको एउटा टुरिज्मलाई मात्रै नभएर विभिन्न यो वरिपरि भएका बासिन्दाको पर क्यापिटा इन्कमदेखि र चाहिँ फरेन करेन्सीलाई एउटा चाहिँ नेपालमा भित्राउनको पनि ठुलो भूमिका खेलेको जस्तो मलाई लाग्छ।
भैरहवा क्षेत्रको स्वास्थ्य क्षेत्रको विकासको कुरा गर्दा छुटाउनै नहुने अर्को नाम हो universal college of medical sciences तथा शिक्षण अस्पताल। विक्रमसम्म 2054 सालमा स्थापना भएको यो अस्पताल लुम्बिनी प्रदेशकै सबैभन्दा ठूलो अस्पताल हो। भैरहवा मेडिकल कलेज नामले पनि चिनिने यो अस्पताल 750 शैय्याको रहेको छ। अस्पतालले बहुविशेषज्ञ सेवा दिँदै आएको छ। कलेजबाट प्रत्येक वर्ष सयौं विद्यार्थीहरू स्वास्थ्यकर्मी बनेर निस्कने गरेका छन्। अस्पतालले स्वास्थ्य बीमाबाट उपचार गराउन आउने बिरामीहरूलाई उत्कृष्ट सेवा प्रदान गर्दै आएको छ। बिरामीहरूलाई अस्पतालसम्म ल्याउन रूपन्देही, कपिलवस्तु र नवलपरासीका विभिन्न स्थानीय तहबाट निशुल्क बस पनि सञ्चालन गर्ने गरेको छ। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट सुदन मुखी भन्छन्, हामीले भविष्यमा क्यान्सर रोगको उपचार पद्धति ल्याउने गरी योजना अघि बढाएका छौँ।
धेरै प्रकारको हाम्रो प्रोग्रामहरू चलिरहेको छ, अवस्था छ। जस्तो एमबिबिएसदेखि लिएर बिडिएस डेन्टलमा, फेरि हाम्रो पोस्ट ग्रेजुएसन कोर्स पनि छ यहीँ। हाम्रो नर्सिङतिर बिएससी नर्सिङ, बिएन नर्सिङ, फेरि हाम्रो ल्याबतिर गयो भने बिएमएलटी, फार्मेसी, BMIT, अरू अरू पनि छन्। तर पछिल्लो वर्षदेखि विगतदेखि अझै अगाडि अब भनौँ न फ्युचर प्लानिङ त धेरै नै छ। हाम्रो क्यान्सर हस्पिटल पनि अब प्रोग्राममा छ। अनि अरू विशेषज्ञ सेवा भन्दाखेरि हाम्रो यहाँ कार्डियोलोजी, किडनी सम्बन्धी, नेफ्रोलोजी, युरोलोजी, सिटिबिएस, यो अब सुपर स्पेसलिस्ट सेवाहरू हामी दिइराखेको छौँ।
यस्तै भैरहवाको स्वास्थ्य क्षेत्रमा अर्को नाम हो सिद्धार्थनगर सिटी अस्पताल। विक्रमसम्म 2067 सालमा स्थापना भएको यस अस्पताल 100 शैय्याको रहेको छ। अस्पतालले बहुविशेषज्ञ सेवा प्रदान गर्दै आएको छ। अत्याधुनिक उपकरण र ल्याबको प्रयोग गरी अस्पतालले दैनिक 300 बिरामीहरूलाई सेवा प्रदान गर्दै आएको छ। अस्पतालले किडनी डायलिसिस सेवा उत्कृष्ट रूपमा प्रदान गर्दै आएको छ। लुम्बिनी प्रदेशमै पहिलो पटक कपाल प्रत्यारोपण ल्याउने अस्पताल सिद्धार्थनगर सिटी अस्पताल हो। अस्पतालका प्रबन्ध निर्देशक अर्जुन पौडेल भन्छन्, अस्पतालले बिरामीहरूको सेवामा विशेष रूपमा ध्यान दिई अघि बढेको छ।
हिजोको 12-13 वर्षको अवस्था र अहिले सम्झिँदाखेरि धेरै फरक आइसकेको छ। किनभने यहाँ अहिले हामी चाहिँ जुन बिरामीहरूमा एउटा चाहिँ यसभन्दा अगाडि सानो एउटा समस्या पनि गोरखपुर काठमाडौँ जानुपर्ने छ भने अब अहिले यस अस्पतालमा भनौँ भैरवामै एउटा टाउको चाहिँ अपरेसन ठुलो ब्रेनको सर्जरी भइरहेको छ, मुटुको क्याथल्याब सञ्चालन भएको छ, सिसियु छ। भनेपछि यसले एउटा के सङ्केत गर्छ भने यो एउटा चाहिँ भैरवामै एउटा यो चाहिँ मेडिकल हबको रूपमा चाहिँ यो परिणत भइरहेको छ। र चाहिँ अहिलेको अवस्था हेर्दाखेरि धेरै बुटोल, गोरखपुर, नारायणघाट जाने बिरामीहरूलाई हामीले चाहिँ यहाँ चाहिँ सेवा दिएर चाहिँ स्तरीय सेवा दिएर रोक्न चाहिँ सफल भएका छौँ। र त्यसै गरी अब अहिले विशेष गरेर यस पश्चिम क्षेत्रकै एउटा नयाँ प्रोजेक्टको रूपमा चाहिँ एउटा यो cancer Sumitra memorial cancer hospital सञ्चालन शीघ्र सञ्चालनमा आउँदैछ, जो चाहिँ यसमा चाहिँ विशेष गरेर काठमाडौँ तथा विदेशमा रहनुभएका विशेषज्ञ डाक्टर र काठमाडौँका केही लगानीकर्ताहरूको लगानीमा आजभन्दा 3 वर्ष अगाडि नै स्थापित भएको चाहिँ एउटा चाहिँ सुमित्रा मेमोरियल क्यान्सर हस्पिटल थियो, जसको चाहिँ अहिले चाहिँ सम्पूर्ण कागजी प्रक्रिया लगायत जग्गाहरूका चाहिँ के अरे भवन नक्सा सम्पूर्ण कम्प्लिट गरेर अब त्यो चाहिँ शीघ्र सञ्चालनमा चाहिँ आउने अवस्थामा छ। र एउटा चाहिँ भनौँ न भैरवाको लागि यो अत्यन्त खुसीको खबर हो। यो एउटा चाहिँ सेवाको लागि नारायणघाट, काठमाडौँ, दिल्ली जानुपर्ने छ भने यो शीघ्र सञ्चालनमा आएपछि यो चाहिँ बिरामीलाई चाहिँ धेरै सहज हुनेछ। र यो क्यान्सरको प्रोजेक्टले गर्दा पनि भैरवाको एउटा छुट्टै पहिचान बन्नेछ र एउटा चाहिँ यो मेडिकल हबको रूपमा चाहिँ यो चाहिँ एउटा चाहिँ भैरवाको एउटा चाहिँ पहिचान बन्नेछ भन्ने चाहिँ हामी चाहिँ आशा राख्दछौँ।
भैरहवामा दुईवटा ठूला अस्पतालका पूर्वाधार निर्माणाधीन अवस्थामा छन्। करिब 1000 करोडको लगानीमा एडभान्स इन्टरनेसनल अस्पताल र लुम्बिनी क्यान्सर अस्पतालको काम अघि बढिरहेको छ। सिद्धार्थनगर नगरपालिका वडा नम्बर 8 मा रहेको एडभान्स इन्टरनेसनलको भौतिक पूर्वाधार निर्माणको काम धमाधम भइरहेको छ भने लुम्बिनी क्यान्सर अस्पताल शिलान्यास भएर जग खन्ने काम सुरु हुँदैछ। यी दुई अस्पतालको निर्माण कार्यको नेतृत्व गर्दै आएका समूहका प्रतिनिधि कमल भण्डारी भन्छन्, एडभान्स इन्टरनेसनल अस्पताल बहुविशेषज्ञ सेवा सहितको अस्पताल हुनेछ, जसले जटिल किसिमका सबै रोगको उपचार सेवा प्रदान गर्नेछ भने लुम्बिनी क्यान्सर अस्पताल बोन म्यारो ट्रान्सप्लान्टसम्मको सेवा प्रदान गरी क्यान्सरको उपचार गरिने योजना छ।
एक किसिमको रिफर सेन्टरको रूपमा विकास गर्ने गरिकन हामीले एडभान्स इन्टरनेसनल हस्पिटल मेरो नेतृत्वमा यहाँको ठुलो बिगेस्ट हाउस एसआर कम्पनी र मेरो संयुक्त लगानीमा 342 करोडको यो एडभान्स इन्टरनेसनल हस्पिटल ल्यायौँ। यसमा अत्यन्त कर्पोरेट कल्चरमा अत्यन्त विशेष मल्टी विशेषज्ञ सेवा प्रदान गर्ने गरिकन सबै सुविधा सम्पन्न हस्पिटलमा आजभन्दा आइन्दा यो हस्पिटल बनेपछि दिल्ली धाउनु पर्ने, काठमाडौँ जानुपर्ने, अन्य ठाउँमा जानुपर्ने स्वास्थ्य सेवा लिनको लागि त्यसको अन्त्य गर्नको लागि लिएको। त्यस्तै गर्दै गर्दा हामीले अर्को प्रोजेक्ट पनि ल्याइराखेका छौँ जसको नाम हो लुम्बिनी क्यान्सर हस्पिटल। त्यो 340 करोडको बजेटमा ल्याइराखेका छौँ। त्यसमा बोन म्यारो ट्रान्सप्लान्टसम्मको, जहाँ कि दक्षिण एसियाका एक दुईवटा हस्पिटल छोडेर अन्य हस्पिटलहरूमा बोन म्यारो ट्रान्सप्लान्टसम्मको सुविधा छैन र नेपालमा त छँदै छैन। र पेट सिटी स्क्यानरसम्म राखेर हामीले अगाडि बढाइराखेका छौँ प्रोजेक्ट, जसले गर्दा नेपालको अर्थतन्त्रको विकास गर्ने र हेल्थ टुरिज्मलाई नेपालमा ल्याएर ट्रिटमेन्ट गर्ने उद्देश्यको साथ यो प्रोजेक्ट सुरुवात गरिएको हो।
भैरहवा क्षेत्रमै काठमाडौँमा रहेको नर्विक अस्पतालले शाखा विस्तार गर्न खोजिरहेको छ। चौधरी समूहको लगानी रहेको यस अस्पतालले भैरहवामा शाखा विस्तार गर्ने घोषणा गरिसकेको छ। नेपालकै प्रख्यात न्युरोलोजिस्ट डाक्टर लेखजङ थापाले भैरहवामा क्लिनिक सञ्चालन गरेको न्युरोलोजीको उत्कृष्ट सेवा प्रदान गर्दै आएका छन्। सिद्धार्थनगर नगरपालिका वडा नम्बर 9 अञ्चलपुरमा रहेको उनको क्लिनिकमा नेपाली मात्र नभएर भारतीयहरू पनि न्युरोलोजीको सेवा लिनका लागि पालो कुरिरहेको भिड देख्न सकिन्छ। भैरहवामा ठूला अस्पताल मात्र होइन, स्थानीय तहबाट स्वीकृति लिएर साना अस्पताल पनि सञ्चालनमा रहेका छन्। सिद्धार्थनगर नगरपालिका वडा नम्बर 8मा रहेको आयोग्य अस्पताल, वडा नम्बर 12मा रहेको ओजस अस्पताल, ओमसतिया वडा नम्बर 5मा रहेको म्याक्स अस्पताल लगायतले पनि भैरहवामा पछिल्लो समय उत्कृष्ट स्वास्थ्य सेवा प्रदान गर्दै आएका छन्। यसैगरी विभिन्न पोलिक्लिनिकहरू ओजस अस्पताल, डाक्टर मानवेन्द्रको भिडियो एक्सरे सेवा, सराफ अस्पताल, दिव्या हेल्थ क्लिनिक पनि छन्। नेपाली मात्रै नभएर भारतीयको पनि विश्वासिलो केन्द्रको रूपमा स्थापित छन्। यसैगरी आँखाको लागि श्रीकृष्ण नेत्रालय, लुम्बिनी नेत्रालय, बद्री I centre पनि भरपर्दा केन्द्र हुन् भने दाँतका लागि मेडिकल कलेजका अतिरिक्त smile and profile, Muskan dental, Deep dental पनि रहेका छन्। भैरहवा सहरमा national pathlab, care plus, A to Z, Siddhartha pathology जस्ता ल्याबोरेटरी पनि सञ्चालनमा छन्। कृषि र पर्यटनको लागि मनोज छेत्रीको साथमा प्रतीक पौडेलको रिपोर्ट।